मैले माछा पक्रेँ, माछा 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 पक्रेँ, माछा माछा पक्रेँ मैले। हल्लिरहेको छ यार गाइस माछा, हेर्ने माछा मैले पक्रेँ नि त। So hello guys, welcome back new vlog. आजको ब्लग दामी बनेको छ। तपाईँहरूले चाहिँ मलाई देख्न सक्नुहुन्छ अहिले खोलामा। म चाहिँ अहिले 3 बजिसकेको छ। 3 बजी चाहिँ म खोलामै छु अहिले। अब खोलामा आएर पौडी खेलियो, सिस्नुहरू टिपेर घर जानुपर्ने छ। सो गाइज, खोला आउनुभन्दा अगाडिको भिडियो पहिला हेरौँ अनि त्यहाँदेखि कुरा गरौँ है त। ओके गाइज, सो गाइज अहिले चाहिँ म भाइलाई चाहिँ राखा पढाउनु जाँदैछु स्कुल होइन, कलेज। अनि त्यहाँ राखामा पनि गएको छोर होला होइन, कलेज फेरि। मैले चाहिँ भाइलाई स्कुल छोडिसकेको छु होइन। ल जाए त, अब म चाहिँ घर फर्केँ। पुरै हिट भइरहेको छ कि यहाँ चाहिँ, आम्मामा यार, पुरै बाइक तातिरहेछ नि त घाम लागेर। अब चाहिँ घर जाँदैछु। सो गाइज, अहिले चाहिँ अब चाहिँ म खोला हिँडिसकेको छु एक्लै होइन। आजको दिन चाहिँ एकदमै क्लियर छ, फुल क्लियर। हजुर खोला, हजुर म माछा मार्नु एक्लै आज खतरा माछा मारेर राम्रो। आजको दिन चाहिँ एकदमै दामी छ, घाम पनि लागिरहेछ। अनि चट्ट खोला गएर आज चाहिँ नुहाएर आइन्छ। अनि त्यसको साथसाथै सिस्नु पनि टिप्नु पर्ने छ क्या गाइज। अनि डोको बोकिहालेको देख्नु सक्नुहुन्छ होइन, मैले डोको पनि बोकिरहेको छु। अनि सो म हिँडिरहेको छु, म्युजिक पनि बजाइरहेको छु। सो सुनिहाल्नु भयो, यो म्युजिकहरू पनि बजाएर हिँडिरहेको छु होइन। अघि राखातिर भाइ पुऱ्याउनु पनि गएको थिएँ होइन, अनि त्यहाँदेखि आउँदा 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 ढिलो भइगयो क्या। आजको मौसम चाहिँ एकदमै दामी छ क्या। मौका मारेर चाहिँ म चाहिँ आज खोला हिँड्दैछु। खोला सानो छ क्या खोला पनि, तर धेरै तल छ। हाम्रो यहाँबाट कुदेको भने आधी घन्टा लाग्छ, उकालो आउँदा त एक घन्टै कम समथिङ लाग्छ नि। बाटोहरू चाहिँ यस्तो छ खोला जाने। अझ उता उता त अझ जङ्गल भएको होला होइन, मान्छेहरू आजभोलि खासै वन जङ्गल खोलातिर जाँदैनन् क्या। अनि त्यही भएर अब आज चाहिँ म फेरि गइरहेको छु खोलामा। आज माछा मार्नु पऱ्यो क्या गाइस। माछा भेट्यो भने चाहिँ म च्याप्प समातिदिन्छु ल, तर माछै पाउँदिनँ होला होइन। अब माछा पाउने पनि कम भइसक्यो क्या, माछा पनि लोप भइसक्यो, के भयो के भयो। क्याटिस पनि छ, यो क्याटिस तन्काएर मार्नुपर्ने छ कालिजहरू, देख्नु सक्नुहुन्छ क्याटिस। म ओह्रालै झरिरहेको छु। हामी चाहिँ पहिला अब बच्चामा चाहिँ धेरै गइन्थ्यो क्या खोला, अनि धेरै बच्चामा खोला गइन्थ्यो होइन, रमाइलो गरिन्थ्यो, केटाकेटी टन्न भएर गइन्थ्यो होइन। तर आजभोलि त यार केटाकेटी पनि छैन ल, भइँदैन रहेछ यार, ठुलो भयो। पुरै गर्मी पनि भइरहेछ मलाई होइन। अब जानु साथै माकुरोलाई ज्याम्मै पौडी खेल्ने डर पो छैन र त गाई, नत्र भने ज्याम्मै उफ्रेर हाम फालेर पौडी हानेको म आउँथेँ। ल के गर्ने गाइज, अब त्यो पनि छैन खोलामा, दह पनि खोज्नु पर्ने होला। जङ्गलको बाटो छिरिसकेँ। मुमा
होइन म न तर्साएर
दसैँ र के हजुर हजुर यो टच हो।
चाहिँ डर
र दिउँसो दिउँसो यसो बाल्दै हिँड्छु म। बस्ती चढाउँदा हुनुहुन्छ को?
बोजू चराको हुनु कहीँ
म खोला माछा मार्न। सो गाइज, यहाँ चाहिँ हाम्रो मुमासित भेट भयो होइन। म त एक्लै गइरहेको थिएँ, ठ्याक्क म त को को केटी जस्तो देखेँ, म त जिस्काइदिनु पऱ्यो भनेको हाम्रो मुमा हुनुहुँदो रहेछ।
ए के हो
अनि मुमा एक्लै,
एक्लै त अनि फुपा आइन नै जाउँ भन मानेन।
अनि यतातिर बाघ बढी हुँदैछ अरे।
अनि जान
ला घाम त जानु थाल्यो त मुमा। ल म झरेको ल, एकछिन म फर्किँदा भेट्छु मुमालाई। है मुमा यहीँ बस्नुभयो भने बस्ती कहाँ बाँध्नुहुन्छ?
ल
ए ल ल मुमा बिस्तारै चढाउँदै गर्नु, कसेर नचढाउनु फेरि छिटो अघाउँछ।
धेर धेर चरायो भने छेड्छ नि त।
अँ अँ हो, यो चाहिँ ठ्याक्कै थुतुमालो हो कि कारासीहरूतिर आइपुगेको छ। अब यहाँबाट सट्टै त उँभो यस्तो क्लियर देखिरहनु भएको छैन गाइज। त्यो चाहिँ हाम्रो तिदिङ खोलाको चाहिँ शिर हो होइन, त्यो तारे भिर। ओफ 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 ओफ, दिन चाहिँ बब्बाल देखिरहेको छ होला है गाइज। गाइज तपाईँहरूले देख्नुहुन्छ म यहाँ जङ्गलमा छु। यति धेरै रहेन छ, राम राम। अब यो तल छ बाटो चाहिँ, पत्कर चाहिँ गाइज यता सोर्न आउनु बेला भएछ है, टन्ना रहेछ। यो मृगले हगेको होला। ओह भिरको बाटो यो के हो, हल्का जोगेर झर्नुपर्ने रहेछ, फेरि लडियो भने भिजेपछि त आम्मामा।
है। म जस्तो खतरा को होला र, उफ टोपी पनि खस्यो यार। अब चाहिँ खोला आइपुग्यो है। केले भन्नुभयो? बाघले कहाँबाट खानु? यहाँ हुनुहुन्छ हाम्रो देदौ। म त एक्लै होला खोलामा भनेको, फेरि मैले अर्को साथी पनि भेटिगएँ आज त। के गर्नुभएको?
बाख्रा चराएको।
बाख्रा चराउनु भएको? आमा, अनि बाख्रे मात्रै? बाख्रे खाँदैन तपाईँलाई चाहिँ?
के खान्थ्यो अनि हामीलाई बाख्राको खाला त
खाँदैन है? अँ, त्यही पनि होसियारी हुन्छ नि त होइन? बाघलाई त कहाँबाट ठिक लाउनुपर्छ भन्ने कुरा।
खानु
खोलामा माछा छ कि छैन?
छ नि थुप्रो
छ। म खोलामा माछा पक्रिन आएको क्या।
ठुल्ठुलो त ठुल्ठुलो दहमा चाहिँ छ।
कत्रो रचरममा चाहिँ छ
ऊ त्यो दह ऊ त्यो माथि ज्वाला फर्काउनेमा त यतै लागेर उतै लागेर छैन,
को? ल म चाहिँ खोला आइपुगेको छु होइन केटा हो गाइजहरू। यहाँनिर चाहिँ सिस्नोहरू पनि म देख्दै छुइनँ, अहिले टिप्नु पर्ने छ क्या यार। बाघले गर्दाखेरि यता चाहिँ अरू मान्छे आउनु भएको छैन अरे।
आउँदैन अचेल नभए त।
अब म सिस्नो टिप्छु, पहिला उता खोला गएर आउँछु अनि त्यहाँदेखि सिस्नो टिप्छु है देदौ।
ल ल ल ल ल।
ल यहाँ छ हाम्रो देदौको बाख्राहरू रहेछ। ल बाख्राहरू हेर्नु सक्नुहुन्छ है खोलामा। आम्मा, अब पहिला खोलामा गएर नुहाउने, गर्मी भइरहेछ नि त, पौडी खेल्ने। फाइनल्ली खोला आइपुगिसक्यो। ल देख्नु है। ओइ बाख्रो बाख्रो, गेट आउट, गिभ मी वे भनिरहनु। सो ल खोला त राम नआएको पनि धेरै भएको थियो यार खोला त यतातिर त यस्तो भएको रहेछ। राम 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 खोला उतातिर माछा मार्नु खोजेको हुनुहुँदो रहेछ। को को हो? जम्मै उफ्रेर डुबुल्की हान्ने ठाउँ चाहिँ कहाँ रहेछ होइन? मजाले खोजेर हेर्नुपर्ने भयो। यहाँनिर डुबुल्की हान्नु त उफ्रेर जम्मै हुँदैन यार। यो यत्रो भयो, यो यत्रो भयो। अहिले जम्मै उफ्रेर हान्ने ठाउँ कहाँ छ त? म खोज्दैछु है कहाँ त हो। चङ खोला त यस्तो भएछ गाइस, दाउरा लेउ चाहिँ टन्नै पलाएको रहेछ, माछा पो खोज्छ नि। ल यहाँ चाहिँ पौडी खेल्ने, यहाँ चाहिँ झ्याम्मै उफ्रिने ठाउँ रहेछ बल्ल। यहाँ अब हाम्रो खोलाको त भनेको यत्रो हो गाइस, हेर्नु ल। अब म झ्याम्मै उफ्रिन्छु। पौडी खेलेर नुहाएर झ्याम्म निस्केर काम गर्ने हो होइन, सिस्नो टिप्नुपर्छ। मसित के के छ थाहा छ गाइस? ढोक्रो छ होइन, हजुर चिम्टा छ, जेबिएल छ म्युजिकको लागि, अनि खुकुरी छ काट्नको लागि, अनि कचिया छ पनि, कचिया पनि काट्नकै लागि हो। अनि त्यहाँदेखि अरू यहाँ कपडा छ, अब नुहाएर सफा हुने हो होइन। ए तेरिका फोहोरी भइयो नि हो म त यसपालि त। चिसो रहेछ नि त। गाइस होइन, अब म यस्तो हान्छु ल पाखा चाहिँ खतरा त रहेछ होइन। म जालम चुलुम डुब्छु क्या, म ड्याम्मै डुबेर हान्छु ल। ल मजा आयो गाइस। सो गाइस अब म माछा पक्रिन्छु है, माछा ल। अब म माछा पक्रिन्छु, माछा माछा गाइस, मैले माछा पक्रेँ, माछा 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 पक्रेँ, माछा माछा पक्रेँ मैले। हल्लिरहेको छ यार गाइस माछा, हेर्ने माछा मैले पक्रेँ नि त। थुक्का भुरे पो परेछ यार, थुक।
भुँडे पो परेछ यार, भुँडेला माछा भेटिन त, भुँडे पो परेछ फेरि। ल नो गाइस, माछा छैन, भुँडे मात्र छ। आछु छु यत्रो डुब्यो यार, माछा पक्रिन, भुँडे परेछ र छ। गाइस माछा छैन है, त पर सबै भुँडे मात्रै छ नि गाइस। सानो सानो माछाहरू यिनीहरू, यत्रो यत्रो माछाहरू। ल हेर्नु नि गाइस, माछाहरू यत्रो बच्चाहरू चाहिँ छ है। सो गाइस माछा भनेको चाहिँ छैन, आज मैले माछा पनि पक्रिन सकिनँ है, भिजे मात्रै। अब माछा पनि नसमातौँ, अब आफ्नै ड्युटीतिर लागौँ जस्तो लाग्दैछ है। जङ्गल पस्नु क्या। सो गाइस अब चाहिँ अब म सिस्नो टिप्न जान्छु। टाइम पनि 3 बजिसकेको रहेछ। सिस्नोको भारी पुऱ्याएर चाहिँ घर जाने खोलामा। So guys, so hello guys, finally मैले चाहिँ सिस्नो पनि एक निम्ठो काटिसकेको छु, टिपिसकेको छु, देख्न सक्नुहुन्छ होइन। डोडोको भएर एक निम्ठो सिस्नो टिपिसकेँ होइन। अथवा त चिलेको पनि छ होइन यतातिर, अनि यता नाकतिर पनि चिलेको छ है। अनि पुरै मासु मरिरहेको छ है सिस्नोले चिलेर है। म चाहिँ अब गाउँमा भयो भने चाहिँ यतिको त सप्रिनु पऱ्यो नि त, अनि फेरि यतिको गाउँमा सप्रेन भने त नि बाउआमाको भनाइ यताउता खाइहालिन्छ भन्ने कुरा त थाहा नै छ सबजनालाई होइन, गाउँमा बस्ने जतिलाई। अनि सो गाइस तपाईँहरू पनि यस्तै त होला गाउँमा बस्ने मान्छेहरू जति सबैजना होइन, जहाँसम्म मलाई लाग्छ। सो गाइस हामी चाहिँ गाउँको मान्छे चाहिँ अब यसो सिस्नो टिपेर सुँगुरलाई चारो खुवाउने चलन छ। अब चाहिँ म घर जाने हो, अथवा अब यहाँ बसेर पनि काम छैन होइन। कालोमा निस्किरहेको छु, पसिना आइरहेको छ होइन। आम्मामा खतरा हिँड्नै मचिरहेको छ त, घर जानुपर्ने भयो क्या छिटो छिटो। अनि त्यही भएको कारण म छिटो छिटो हिँड्दैछु क्या, त्यही भएर पसिना आयो। फेरि पछाडिबाट बाघले पछाउँछु कि रात परेपछि बाघले खेद्छ भनेर म त भागेको गाइज। आम्मामा यार, ओहो हो, म त हिँडिरहेको छु है, कुदिदिएको म एक कोरे होइन। फेरि गाउँमा बाघको ऊ बढी छ क्या, चर्चा बढी छ क्या। तर म फेरि दुई तिनवटा बाघसित म एक्लै खेल्नु सक्छु, तर पनि किन भनेर टाइम हुँदैन नि त खेलिरहने, त्यही भएर बरु भाग्नै बेस हुन्छ नि, त्यही भएर म त भागेको गाइज। गाइज घर आइपुगिसक्यो अब चाहिँ म। भाइले बाइक पनि धोइक्यो, साला क्लिक भइरहेको छ। खाजा बनाइनस्? यसमा कति आएको बिल? 331 रुपियाँ। अनि तपाईँहरू सन्चै हुनुहुन्छ?
एकदम सन्चै सन्चै नभए कहाँ आउँथ्यौँ गएको।
मित हो तपाईँहरू?
हो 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 मिति।
साँच्ची हो?
बोलेको मात्रै मित्र लगाएको होइन फेरि।
मित लाउनु भएको छैन? लाउनु नि।
अब पछि सुँगुर काटेर
चिनजान पहिल्यै भएको होला नि त स्कुल पढ्दा।
होइन, उहाँ यहीँ पढ्नु भएको र म बादलमा पढेको 10 क्लास।
ए अनि कहाँबाट चिनजान भयो नि तपाईँहरूको?
अनि यता आएपछि चिनजान भयो नि, यो त्यो रक्सीले चिनजान गर्छ भन्टेको भए
रक्सीले है, भुन्टेको भए रक्सीले चिनजान गर्छ।
अब नखाउँ भने नखाउने। पिउँदिन भन्दा भन्दा पिलायो साथीले म छु भनी भरोसा दिलायो साथी।
पिलायो साथीले भरोसा दिलायो साथीले, होइन त?
त्यस्तै हो, साथी साथी भएको त्यस्तै हो।
सो गाइस अहिले चाहिँ फाइनली हाम्रो चाहिँ गाउँमा पनि केन्द्रीय लाइन आएको छ। अहिले पनि सहरमा जस्तै बिलहरू आउनु थालिसकेको छ, गाउँघरमा पनि बिस्तारै बिस्तारै आइसक्यो। सो अब बिल तिर्नुपर्ने छ, यसपालि अलिक महँगो उठेछ होइन।
300 जति है।
गाइस तपाईँहरूले मेरो भिडियो हेरेर इन्जोय लिइसक्नुभयो होला होइन, रमाइलो गरिसक्नुभयो होला। आजको भिडियो यति नै रहेको थियो। भन्नु लाइक गर्नु, सब्सक्राइब हानिदिनु है। नयाँ साथीहरूले कमेन्ट ठोक्नु कहाँदेखि हेर्दै हुनुहुन्छ। सो ओके, आजको लागि भिडियो इन्डिङ।
अर्को भिडियोमा छिटै भेटौँला। सो साथीहरू, okay guys, bye, next video coming soon, okay.